हरि अधिकारी पेसाले उहाँ प्रिन्टिङ प्रेस छापाखाना व्यवसायी हुनुहुन्छ। 2023 साल साउन 3 गते पर्वत जिल्लाको पुरानो लुङ्खु देउरालीमा जन्मनुभएका अधिकारीले जीवनका 6 दशकको अवधिमा धेरै आरोह अवरोह बेहोर्नुभयो। सामान्य पारिवारिक पृष्ठभूमि भएका अधिकारीका बुवाले गाउँको स्रोतबाट स्कुलमा पढाउनुहुन्थ्यो। 5 वर्षको उमेरमा आमा गुमाउनुभएका अधिकारीले सरस्वती प्राथमिक विद्यालयमा 3 कक्षा र महेन्द्र ज्योति मावि आहालेमा 5 कक्षासम्म अध्ययन गर्नुभयो। त्यसपछि उहाँले अध्ययनलाई बिट मारेर पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारमा आएर लेखनाथ आचार्यको घरमा घरायसी काम गर्दै प्रेस सम्बन्धी काम गर्न र सिक्ने अवसर पाए। त्यतिबेला जिल्लाकै पहिलो आचार्य प्रिन्टिङ प्रेस थियो। करिब 1.5 वर्षसम्म काम गरिसकेपछि उहाँले त्यही प्रेसमै काम गर्ने एक व्यक्तिसँगै भैरवा पुगे। भैरवामा सोमनाथ पन्तको घरमा बसेर घरायसी काम गर्दै बजरङ्ग प्रिन्टिङ प्रेसमा प्रेस सम्बन्धी धेरै काम सिक्ने मौका पाए। उहाँले त्यहाँ पनि करिब 1.5 वर्ष काम गरिसकेपछि त्यहाँको काम छोडेर बुटवलतिर हानिए। बुटवलमा सिद्धार्थ प्रिन्टिङ प्रेसमा काम गर्न सुरु गरे। कामकै सिलसिलामा प्राविधिक काम सिक्न पाइने र प्रविधि सम्बन्धी रुचि भएकाले दिल्लीबाट आएका प्राविधिकहरूसँग काम गर्दा धेरै सिक्ने अवसर पाइने भएकाले उहाँ कालिका प्रिन्टिङ प्रेसमा 1 वर्ष काम गरे। त्यही क्रममा उहाँले दिल्लीबाट आएका प्राविधिक कामदारसँग सम्पर्कमा रहेर उहाँ दिल्लीसम्म काम गर्न पुग्नुभयो। 14-15 वर्षको उमेरमा सुनौली हुँदै गोरखपुर पुगेर रेल चढेर उहाँ नयाँ दिल्लीसम्म पुग्नुभयो। नयाँ दिल्लीमा पुगेर उहाँले लेटर प्रेस चलाउने अपरेटरको रूपमा काम गर्न थाल्नुभयो। प्रेस सम्बन्धी स्क्रीन प्रिन्ट, फोईल, ईम्बोस, युवी जस्ता काम उहाँले दिल्लीमा नै बसेर सिक्नुभयो। प्राविधिक अपडेटसँगै त्यतिबेला अफसेट प्रेस भर्खर भर्खर मात्र भित्रिएको थियो। प्रेस लाइनमा लागेको 39-40 वर्षको अनुभव र नेपालमा विकसित हुँदै गएको छापाखाना क्षेत्रको भविष्य र नेपाल सरकारले ल्याउने नीति र नियमको बारेमा के भन्नुहुन्छ हरि अधिकारी उहाँकै शब्दमा।
नमस्ते, म हरिप्रसाद अधिकारी। यो प्रिन्टिङ क्षेत्रमा म लेटर प्रेसदेखि कम्पोज गर्दादेखि बेन्डिङ गर्नेदेखि ट्रेडल मेसिन चलाउने, फोर कलरमा ट्रेडल मेसिन चलाउने सुरु गरेर प्रेस लाइनमा काम गर्न लागेको हो। मैले यो प्रेसमा 2038-39 सालदेखि काम गर्छु। म काम गर्दै गर्दै गरिसकेपछि एउटा नयाँ खालको काम, एउटा अलिक खर्च एक्स्ट्रा लाग्ने महँगो खालको काम टेक्नोलोजी नेपालमा ल्याएर काम गरौँ भन्ने इच्छा शक्ति धेरै भएको हुनाले यो गोल्डन प्रिन्ट गर्ने, ईम्बोस गर्ने, युभी गर्ने कामको चाहिँ नि विकास, यो प्रिन्टिङको विकासको क्षेत्रमा अत्याधिक रूपमा वृद्धि भएको क्षेत्र हो यो प्रिन्टिङमा टेक्नोलोजीको हिसाबले। जस्तै ट्रेडल मेसिन 2000 ट्रेडल मेसिनमा कम्पोज गरेर छाप्ने चाहिँ नि 44-45 सालमा अफसेटै थिएन भन्दा पनि हुन्छ, एउटा दुईवटा मात्रै आएको थियो नेपालमा, काठमाडौँमा। 1983-84देखि बाहिर युरोपदेखि इन्डियासम्म अलि विकास भएको हो। नेपालमा चाहिँ नि 46-47 साल अथवा 50-51-52 सालदेखि अत्याधिक रूपमा अफसेटको विकास भएको हो। नत्र हाम्रा पत्र पत्रिकाहरूदेखि लिएर प्रिन्टिङका अफिसियल, सरकारी अफिसियल फर्महरू, मलेपहरू, अब सबै फर्महरू चाहिँ कम्पोज गरेर प्रिन्ट गरेर दिने गरिन्थ्यो। त्यसै क्रममा यो विकास हुँदाहुँदै त्योभन्दा अत्याधिक विकासको कुरा के भयो भने यो जुन गोल्डन प्रिन्ट गर्ने टेक्नोलोजी छ, यो पनि अफसेटको प्रिन्टसँगै यो चाहिँ अफसेटबाट प्रिन्ट नहुने खालको टेक्नोलोजी हो। यसमा यस्तो गर्ने इच्छा जागेको भएर मैले नेपालमा फर्स्ट टाइम सानो एउटा पावर प्रेस मेसिनबाट मैले सुरुवात गरेको हो। यो मेसिन ल्याएर काम सुरुवात गरेको हुँ। धेरै वर्ष यो काम गरेँ, यो साइज सानो भएर चित्त नबुझेर त्योभन्दा अलि एडभान्स खालको टेक्नोलोजी हाइड्रोलिक यो मेसिन फोइल प्रिन्ट ल्याएर काम गरेको। यसले डायरीदेखि लिएर अब पेपरहरू अनि हाम्रा चाहिँ नि लेदरका ल्यापटपका ट्यागहरू सबै खालका प्रिन्टको टेक्नोलोजी सबै काम गर्छ।
के केमा गर्न मिल्छ यस्तो जस्तै कागज बाहेक अरू पनि?
यो पेपरमा गर्न मिल्छ, रेक्जिनमा गर्न मिल्छ, डायरीमा गर्न मिल्छ, तपाईँको प्लास्टिक पिभिसी सिटहरूमा गर्न मिल्छ, यो लेमिनेटेड गरेकोमा नि गर्न मिल्छ, लेमिनेटेड नगरेकोमा नि गर्न मिल्छ।
मेरो अनुभवले के भन्छ भनेदेखि जति पनि यो टेक्नोलोजीको प्रिन्टिङ लाइनको विकास भएको छ त्यसमा त हाम्रो सरकारले युवाहरूलाई अन्तर्राष्ट्रिय जापान भयो, जर्मन भयो, प्रिन्टिङको टेक्नोलोजी भएको ठाउँमा अब स्विजरल्यान्ड भयो, युएस नै भयो, अत्याधुनिक फ्रान्समै भयो, हाम्रा युवाहरूलाई उहाँ सजिलै जान र ट्रेनिङ गर्न दिने वातावरण गरेर आउने वातावरण बनाइदियो भने ट्रेनिङ स्कुलमा त्यहाँ सिकेको सिप यहाँ लिएर आउँछन् र उनीहरूले अहिलेको नयाँ पुस्ताहरूलाई रोकेर स्वदेशमै रोजगारी गर्न सक्ने र आफ्नो जान परिवारसित आफ्नो देशमै परिवारसित बसेर बाहिरको मुद्रा आर्जन गर्न सक्ने, यहीँ बसेर अनलाइनमा प्रिन्ट गरेर बाहिरको चाहिने मार्केटको काम लिन सक्ने सम्भावना थियो। सरकारले यो बारेमा सोच्न सकेन। त्यसको लागि त ट्रेनिङ स्कुल सके यहाँ राख्ने, नसकेदेखि बाहिर भएका ट्रेनिङ स्कुलमा सरकारले समन्वय गरेर त्यहाँ ट्रेनिङ गर्न पठाए हुन्छ नि त युवाहरूलाई प्रिन्टिङ व्यवसायीहरूसित समन्वय गरेर। नेपाल प्रिन्टर उद्योग महासङ्घ भन्ने छ, उनीहरूसित सोध्ने। अब यहाँ हाम्रो चाहिँ घरेलु उद्योग छ, यहीँ भएका मान्छेले सरकारी कर्मचारीले आफन्त आफन्त यताउति गरे, ट्रेनिङमा पठाएर आए, कहीँ उपलब्धि नहुने ठाउँ पठाएर आउँछन्। उनीहरूले कसैलाई आएर ट्रेनिङ पनि दिँदैनन्, आएर रोजगारी पनि बन्दैनन्, व्यवसायसित समन्वय पनि गर्दैनन्। आफन्त भएका मान्छेलाई लिएर जाने, सिकेर आएपछि उपलब्धि शून्य हुने ठाउँमा लगानी गरिरहेछ सरकारले। व्यावसायिक किसिमले व्यावसायिक मूलक हुन सकेन हाम्रो सरकार। जस्तोसुकै पार्टीको भए पनि नेपाल र नेपालीलाई सोचेर काम गर्ने खालको हुनु पर्यो। विदेशबाट आउने प्रिन्ट भएर आउने सामानमा पनि यथोचित भन्सार लगाएर राज्य नै सम्पन्न हुने कुरामा जान पर्छ, जुनसुकै पार्टीको सरकार भए पनि। यो त नेपाल आफै सक्षम हुने कुरा हो। अहिले जति पनि युवाहरू यहाँ देशमा बस्न चाहिरहेका छैनन्, विदेशै गइरहेछन्, यहाँ कुनै भविष्य नदेखेर हो। तर सरकारले सोचेर यो लाइनमा पनि काम छ, यसमा पनि तिमीहरूको जिन्दगी राम्रो स्वर्णिम खालको काम गर्न सकिन्छ भनेर सोच्यो भने यहाँ पनि 2-3% युवाहरू रोक्न सकिन्छ, रोजगारी पनि सिर्जना हुन्छ। हामीले इन्डियाको कामहरू पनि अनलाइनमा प्रतिस्पर्धामा काम गर्न दिन सक्छौँ सरकारले यदि राम्रो नीति लिने हो भने। सरकारले राम्रो नीति देशलाई चाहिँ नि राम्रो गर्ने, उद्योग व्यवसायहरूलाई चाहिँ नि पक्षपोषण गर्ने नीति लियो भने युवाहरू पनि रोकिन्छन्। मेरै अब नयाँ जेनेरेसनहरू यहाँ बस्न चाहँदैन सरकारको नीतिको कारणले, यहाँ बसेर केही फ्युचर छैन भनेर बाहिर जान चाहन्छ। सरकारले राम्रो लिइदिनु पर्यो नि। म जस्तै व्यवसायी अरूका छोराछोरीहरू पनि कोही अस्ट्रेलिया कोही अमेरिका गएका छन् सरकारको नीतिको कारणले। अरू साइडका वरिपरि चिने जानेका साथीभाइका सङ्गतका मान्छेहरू पनि बाहिर गइरहेछन् सरकारको नीतिको कारणले। यदि सरकारको नीति राम्रो हुने हो भने यहाँ अरू मान्छेलाई रोजगार सिर्जना हुन्छ। अहिले 1.5-2 लाख प्रत्यक्ष रोजगारमा संलग्न छन्। यदि राम्रो नीति लिने हो भने 4-5 लाख युवाहरूलाई रोजगारी सिर्जना हुन्छ। प्रिन्टिङ भनेको दिल्लीमा हुने, चाइनामा हुने सबै प्रिन्टिङ गर्न नेपाली उद्योग व्यवसायहरू सक्षम छन्। अझै लगानी गरेर काम गर्न पनि नेपाली उद्योगहरू एकदम सक्षम छन्, कुनै कुरामा पनि कमजोर छैनन्। जर्मनका, जापानिजहरू, अमेरिकनहरू, फ्रान्सका सबै मेसिनहरू, टेक्नोलोजीहरू ल्याएर काम गर्न सक्छन्। सरकारको नीति, भन्सारको नीतिको कारणले गर्दा नेपाली उद्योगहरू फस्टाउन सकेन। हाम्रो देशमा युवाहरू बस्न नसक्ने कारण हाम्रो राज्यले हामी कुन राज्यमा छौँ भनेर हाम्रो इज्जत हुन सक्ने खालको काम गर्न सकेका छैन। विदेशीहरूलाई पक्षपोषण हुने उद्योग नीति लिन्छ, भन्सार नीति लिन्छ। यहाँका जुनसुकै विचारधारा जेसुकै भयो भने नेपाली उद्योगपति व्यवसायीहरू हो नि, उनीहरूलाई राम्रो हुने, नेपाली राज्यले चाहिँ खुट्टा टेक्ने खालको नीति लिएर भन्सार बढी लिएर के बिग्रिन्थ्यो र? तेलमा अहिले 1 रुपियाँ लगाइरहेछ पेट्रोलमा, उसमा के केमा हरित भनेर लगाइरहेछ, के के अब बुढी गण्डकी भनेर लगाइरहेछ। त्यस्तै नेपाली युवाहरूको लागि नै भनेर एउटा रोजगार सिर्जना गरेर नेपालमै पैसा जम्मा हुने खालको नीति लिएर नेपाली युवाहरूलाई रोकेर नेपाल र नेपाली हो भनेर शिर ठाडो पारेर हिँड्ने नीति किन लिन सकेका छैन नेपाल सरकारले? अनि भोलिका हाम्रा पिँढीहरू किन बस्छन् यहाँ? फ्युचर नदेखेर नबस्या हो नि त। फ्युचर देख्ने वातावरण नेपाल सरकारले बनाएको छैन। यो कुरामा नेपाल सरकारले बेलैमा ध्यान दिनुपर्छ। यदि दिन सकेन भने हाम्रो देशका युवाहरू जति कसैले रोक्न सक्दैन, खण्डहरमा परिणत हुन्छ। यो कुरा नेपाल सरकारले सोध्नुपर्छ।